काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूमा सूचना प्रवाहका लागि स्थापना गरेको रेडियो मेट्रो एफएम 94.6 मेगाहर्जले आफ्नो 20औं वार्षिक उत्सव मनाएको छ। बुधबार एफएमले आफ्नो 20औं वार्षिक उत्सव उपत्यका भित्रका विविध सांस्कृतिक कार्यक्रमका साथ मनाएको हो। वार्षिक उत्सवको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अहिलेको युग सूचना प्रविधिको युग भएको बताउनुहुँदै काठमाडौँमा थुप्रै रेडियो सञ्चालनमा रहेकाले प्रतिस्पर्धात्मक रूपमा मेट्रो एफएमले सशक्त ढंगले अगाडि बढ्नुपर्ने बताउनुभयो।
र कहिलेकाहीँ हामीले यो चलाइरहँदाखेरि प्रतिस्पर्धामा हामीभन्दा पछि धेरै जन्मे, धेरै हुर्के, अझ कतिपय हामीभन्दा धेरै अगाडि पनि गइसके। कहिलेकाहीँ आफूभन्दा जुनियर, आफूभन्दा कान्छो मान्छे आफूलाई उछिनेर जाँदाखेरि कहिलेकाहीँ चित्त पनि दुख्छ, तर यथार्थलाई स्वीकार गरेर अगाडि पनि बढ्नुपर्छ। यथार्थलाई स्वीकार गर्न नसक्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ। र कसैले कसैलाई प्रतिस्पर्धा छोड्दैन। सर्वश्रेष्ठ हासिल गरेर प्रतिस्पर्धामा उत्कृष्ट हासिल गर्नलाई सबैले मेहनत गर्नुपर्छ भनेर समयले हामीलाई पाठ पनि सिकाइरहेको छ। त्यही अनुसार हामीले अनुसरण गरेर अगाडि बढ्न सक्यौँ भने हामी खरो रूपमा उत्रन सक्छौँ।
चर्चामा आउनका लागि अहिलेका मिडियाहरूले आफ्ना मर्यादा समेत भुलेर गलत सूचना प्रवाह गरिरहेको बताउनुहुँदै प्रमुख शाक्यले त्यसप्रति सजग रहन र नगरसभाले अवलम्बन गरेको नीतिभित्र रही काम गर्न मेट्रो एफएममा कार्यरत सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभएको थियो।
हाम्रो मेट्रो किन त्यो राज्यको लगानी भएको ठाउँ, त्यसकारण हामी सिन्सियर हुनुपर्छ। हामी कसैलाई घोचपेच गर्दैनौँ, हामीले सही सूचना सम्प्रेषण गर्ने हो। समाजलाई उत्थानको लागि, समाजको पुनरुत्थानको लागि, समाजको परिवर्तनको लागि हामीले अभियान चलाउने हो। सामाजिक रूपान्तरण हाम्रो नीति हो र हामीले चलाइरहेको एफएमले काठमाडौँ महानगरपालिकाले नगरसभाले तयार गरेको नीतिलाई बोकेर त्यो नीतिलाई सार्वजनिक गर्ने हो, त्यो नीतिको पक्षमा लबिङ गर्ने हो, त्यो नीतिलाई सार्थक रूपमा कार्यान्वयन गर्नको लागि वातावरण बनाउने हो। त्यसतर्फ हामी जान सक्यौँ भने अवश्य पनि सफल हुन्छ।
मेट्रो एफएम कुनै व्यक्ति अथवा कुनै निजी संस्थाद्वारा सञ्चालित नभई सबै महानगरवासीको साझा सञ्चार माध्यम भएकाले सबैको हित पुग्ने काम गर्न सुझाव व्यक्त गर्नुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपाने।
देशमा धेरैवटा एफएम छन्, त्यसमध्येमा कुन राम्रो, कुन नराम्रो, कुन भरपर्दो, कुन रमाइलो छुट्याउन गाह्रो छ र आगामी दिनमा यो एफएमको भिडमा सबभन्दा राम्रो, सबभन्दा भरपर्दो, सबभन्दा मनोरञ्जन दिने चाहिँ कुन एफएम हो भन्दाखेरि मेट्रो एफएम हो भनेर जसरी हाजिरी जवाफ प्रतियोगितामा भन्छन्, त्यस्तै गरी मेट्रो एफएमको नाउँ आओस्, त्यसको लागि समेत हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु।
समयक्रम अनुसार नै मेट्रो एफएम अगाडि बढिरहेको र महानगरभित्र भइरहेका सम्पूर्ण गतिविधिहरूबारे आम जनतालाई सूचित गरिरहेको महानगरको सूचना प्रविधि विभागका प्रमुख राज्य प्रकाश प्रधानाङ्गको भनाइ थियो।
मेट्रो एफएमले विशेष गरी सामुदायिक रेडियोको रूपमा जुन जसरी अगाडि बढेको छ, यसले काठमाडौँ महानगरपालिकाभित्रका सूचना सम्प्रेषण गर्ने कामहरू, काठमाडौँ महानगरपालिकाका गतिविधिहरूलाई सम्प्रेषण गर्ने कामहरू जसरी अगाडि बढाउनु पर्ने त्यसमा हामीले कटिबद्ध भएर लाग्नुपर्छ। हाम्रा सम्पूर्ण महानगरपालिकाका सम्पूर्ण विभागहरू, कार्यविधिहरू, कार्यक्रमहरू यस मेट्रो एफएम मार्फत अगाडि लान सकेको अवस्थामा भोलि हामीले नगरवासीहरूमा सुसूचित गराउन सक्ने, महानगरपालिकाका गतिविधिहरूलाई अझ अगाडि सक्रिय रूपमा अगाडि लान सक्ने पनि अझ हुने हुँदा हामीले मेट्रो एफएमलाई त्यसरी पनि परिचालन गर्दै जानुपर्ने, अझ दृढता साथ अगाडि जानुपर्ने देखिन्छ।
एफएमले वार्षिक उत्सवकै अवसरमा शनिबार रञ्जना लिपि लेखन प्रतियोगिता सञ्चालन गरेको थियो। काठमाडौँ उपत्यकाभित्र रञ्जना लिपि सिकेका विद्यार्थीहरूबीच लेखन प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने 10 जनालाई महानगर प्रमुख शाक्यले पुरस्कार सहित प्रमाणपत्र वितरण गर्नुभएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय क्रमशः सचिन डङ्गोल, राजन डङ्गोल र तिरकाजी बज्राचार्य हुनुभएको थियो। प्रतियोगितामा कुल 84 जना सहभागी थिए।
पत्र सहित पुरस्कार ग्रहणका लागि अनुरोध गर्दछु।
विक्रम सम्वत 2056 असोज 1 गतेबाट प्रसारण थालेको मेट्रो एफएम स्थानीय सरकारबाट सञ्चालन भएको दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियोको रूपमा परिचित छ।